आयो तिमी?
भन किन बोलाएको?
मैले तिमीलाई कति याद गरेँ।
याद गर्ने भए बिहे गरेर आउँथ्यौ र?
अनि बिहे त किन गरे भन्ने कुरा तिमीलाई थाहा छ त अनि।
थाहा छ, राम्रो थियो, धनी थियो मभन्दा, त्यही भएर गरे होला, त्यति थाहा छ मलाई।
अनि मम्मी बुवाले कर गरेर बिहे गरिदिनु भएको थाहा छ त तिमीलाई?
किन बोलाएको भन? सबै कुरा थाहा छ, बरु किन बोलाएको भन? अहिले तिम्रो बुढाले देख्यो भने।
आज तिमीलाई यहीँ बस्नलाई बोलाएको, मैसँग बस्नलाई।
के भनेको तिमीले यस्तो? तिमी बिहे गरेर आएको मान्छे, त्यही पनि आजै बिहे गरेर ल्याएको छ तिमीलाई। तिम्रो बुढोले थाहा पायो भने के भन्छ?
थाहा पाउँदैन, आउँदैन अरे ऊ अब आज।
कहाँ गएको छ?
खै काम गरेको छ कुनि, साथीहरूसँग जाँड खान गएको छ। सुहागरातको दिन कोही आफ्नो बुढीलाई छोडेर साथीहरूसँग जाँड खान जान्छ? त्यस्तो बुढा के काम? तिमी बस मसँग।
त्यही बुढो राम्रो देखेर काम छ भनेर आएको होइन र? अहिले आएर के काम भन्छौ त?
मैले यही दिनको लागि कति कुरेको छु तिमीलाई पनि थाहा छ त। हाम्रो त्यत्रो वर्ष लभ पर्यो, त्यति धेरै माया पिरती भयो, त्यही पनि मैले तिमीलाई छुनसम्म दिएको थिइनँ नि। मैले बिहेपछि मात्रै सबै थोक गर्नुपर्छ भनेर बसेको तिमीलाई पनि थाहा छ त। तर आज मेरो सुहागरातकै दिन हेर त, मेरो बुढाले मलाई छोडेर आफ्नो साथीहरूसँग जाँड खान गएको छ। त्यही भएर अब म तिमीसँगै सुहागरात मनाउँछु।
मसँग मनाउने भए त मसँग बिहे गरिहाल्थ्यौ नि।
अब बिहे हुन त भाग्यले दिएन तिमीलाई र मलाई, अब सुहागरात त तिमीसँगै मनाउने हो।
धेरै यस्तो यस्तो कुरा नगर है, तिम्रो घर परिवारले थाहा पायो भने अहिले मलाई मार्छन्। काम के हो त्यो चाहिँ भन।
त्यही हो काम, आज तिमी र म यहीँ बस्ने, मेरै कोठामा मैसँग। ल हो भनिसकेँ त मैले, आज यहीँ बस्ने, मसँगै बस्ने, मेरै कोठामा बस्ने भनेर।
म यहाँ बस्ने भयो, म बस्दिनँ।
किन?
तिमी अर्काको बुढीसँग किन बस्ने त? म तिमी मेरो बुढी हो र आज सुहागरात मनाउने दिन हो भनेर बस्नलाई?
म पहिला तिम्रो गर्लफ्रेन्ड हो नि त।
थियो कुनै बेला गर्लफ्रेन्ड थियो, बिहे गरेर गइसकेपछि के को गर्लफ्रेन्ड?
अहिले पनि म तिम्रै गर्लफ्रेन्ड त हो नि, अर्कोको बुढी होला तर गर्लफ्रेन्ड तिम्रै हो।
होइन, जब तिमीले मलाई छोडेर हिँड्यौ त्यहाँदेखिदेखि मेरो गर्लफ्रेन्ड होइनौ तिमी, तिमी अर्कैको बुढी हौ।
हो, तिम्रै गर्लफ्रेन्ड हो।
तिमीले भनेर हुन्छ? मैले मान्नु परेन?
कसले भने हुन्छ? मान न,
म मान्दैन।
मान न,
तिमी अर्काको बुढीसँग मलाई बस्नु पनि छैन।
म जानै दिन्न।
अहिले जान दिन्न भनेर बस, अहिले तिम्रो जडिया कोही आइपुग्छ, अहिले अर्को लफडा हुन्छ।
आउँदैन रे, फोन गरिसक्यो उहाँ, आउँदिन भनेको छ। साथीहरूसँग यहाँ टाढा आएको छु, रक्सी पनि खाएको छु, आज आउँदिनँ, भोलि मात्रै आउँछु रे।
कस्तो खालको बुढा होला, सुहागरातको दिन पनि जाँड खाएर साथीहरूसँग बस्ने।
के थाहा? त्यही त भन्दैछु त म, सुहागरात जस्तो दिन क्या, अरू दिन हो र भनेको सोच न। मैले यो सुहागरातको दिनको लागि कति सपना साँचेको थिएँ, कति वर्ष कुरेको थिएँ।
के थाहा साँचेको थियो होला। मलाई त अब बिहेभन्दा अगाडि हाम्रो बिच केही हुँदैन केही हुँदैन मात्रै भन्थ्यौ, लास्टमा सित्त बिहे गरेर हिँड्यौ, मजिल्ल हेरेको हेरे।
केही हेरेको हेरे भएको छैन। बिहे तिमीसँग नभए पनि म सुहागरात तिमीसँग मनाउँछु।
ए सुहागरात चाहिँ मसँग, बिहे चाहिँ अर्कोसँग?
बिहे त अर्कोसँग भइसक्यो त।
अनि सुहागरात मैसँग मनाउने हो त? तिम्रो बुढा आयो भने हामी सुहागरात मनाउँदा मनाउँदै के हुन्छ?
ढोकामा चुक्कु लाग्ने
यता झ्यालबाट भाग्ने ठाउँ त छ होला नि कि छैन?
छ,
छ भने त ठिकै छ, फेरि आएर हान्ला नि जाँड खाएको बेला मलाई।
आउँदैन।
अनि अरू छैनन् घरमा बुवा आमा तिम्रो सासु ससुरा?
छन त छन्, तर उतापट्टि छुट्टै घर रहेछ उनीहरूको, यता आउँदैनन्।
ए आउँदैनन् भने त ठिक छ त्यसो भए। भनेपछि आज हाम्रो सुहागरात होइन त?
त्यसो भए
ओहो, अनि किन ढिला गर्नु त सुहागरात मनाउन नि?